भक्तपुरबाट हाम्रो रुकुमकोटको यात्रा, पूर्वी रुकुम रुकुमकोटको यात्रा सुरु भएको छ। जम्बुटोली। बिहानको कति बज्यो? ठ्याक्कै 6:45 बजे हिँडेका छौँ। हेरौँ कति बजीतिर पुगिन्छ। भ्लग बनाउँदै जाने हो। खसाउँदिनँ, केही खस्ला भन्ने डरले चाहिँ ल्याउनु पर्छ भन्ने हो कि भन्ने सोच आयो। 220बाट देखाउनु पर्छ यार, काम चाहिँ झन्डा पक्रिरहेको हेर्नु। भ्लग बनाएर धेरै नभए पनि 25-30 मिनटको हाल्नु। हावाले त पुरै मोबाइल त नयाँ टुक्रै गराइदिन्छ त यार। यो कलङ्कीतिरको बाटो। नगरपालिका कार्यपालिकाको कार्यालय हो, नागार्जुन नगरपालिका कार्यालय यार त यार। भीमढुङ्गा। भीमढुङ्गा सीता पाइला। यो यता रोक्नेवाला गाडी हो क्या? यो चाहिँ, यो डाँडालाई के भन्छ? भीमढुङ्गा डाँडो। भीमढुङ्गा डाँडाबाट चाहिँ हिमाल देखिँदो रहेछ ट्याक्क लाएर। बाटो चाहिँ अख्खा नै छ। एकदम ड्राइभर त माला, हामी भीमढुङ्गा छौँ, डाँडा छौँ, छौँ। ड्राइभर एकदम अनुभवी भएर पास छ यात्रा। यस्ता यस्ता आकाश क्लियर छ, यात्रा ठिक होला जस्तो छ ल। आज ट्याक्क घामको दर्शन गर्न पाइयो। आहा। मास्टारी।
चौर धादिङ अर्जेलटार पुग्यो।
पुग्यो।
याद गर्नु पर्यो, खोलो कताबाट बगिरहेको हुन्छ हामी जाने बेलामा गाडीमा भन्ने कुरो याद गर्नु पर्यो। खोलो तलतिर बगिरहेको छ होइन। बिस्तारै गर्न यार। है अरू त्यस्तै हो। दायाँ साइड हो क्या, खोलो तलतिर बगेको छ थाहा पन्ध्र काठमाडौँतिर बग्छ र यो खोलो हिँड्न बिस्तारै उता बाइक आइरहेको। ल धार्के धुनी बेसी धार्के पुगियो होइन त। कन्फर्म गल्छी गल्छी। यहाँ होला सिटिजन है। कामना एनएनबी पेट्रोल पम्प पनि रहेछ यता साइडमा। अनलाइन गर्दै नि भयो होइन। के अरे? एसी आइरहेको त एसी मुस्ताङ बेसी जोमसोम कोरोला पनि यस्ता खतरा खतरा गाडी त हाम्रोमा।
छु मैले। गाडी भएको त लास्टै तनाव हुन्थ्यो नि, यता जाम हुन्थ्यो। एकचोटि कोइला आउने बेला छिर्ने बेला त्यस्तै भएको थियो क्या, यही बाटोमा छिर्यो भित्र भाइरस गाह्रो छ नि। तर यो गाडी नहुनुको मेन कारण भनेको त्यही पहिरो हो। सबभन्दा बढी भनेको यहीँतिर आँट्ने गाडीहरू बनाउँदै रहेछ, जाम सुरु भयो। भाइ यताउता हेर भने त्यहाँ बाटो पहिरो आएछ क्या हो। हाम्रो कोही केटाकेटी त फसाएन त, हाम्रोतिर गाडी साडी कोही पनि होइन। हेरिदिउँ न त, किन अगाडि जाने र, होइन? साँचो निकालिस् अन्त के फरक पऱ्यो त? सरी, चोट लाग्यो। कताको बाटो हो फेरि? बाटो चाहिँ कता गरेर त केटा? ऊ।
छिर्ने थाहा छैन।
उनको त झरे छैन, झर्ने भइरहेछ। गाडी छ।
जसो तसो क्रस गरेर होइन, पहिलो क्रस गरेर आइयो। ढुङ्गा खस्दै थियो, मिलाउँदैछन् पछाडि जेसिबी आउँछ अरे भन्ने कुरो आयो क्या र। हामी त एकदम तगडा ड्राइभर भएर ल्यायो कटाएर। तर अगाडि मुगलिनको पहिरो, मुगलिन नारायणगढको पहिरोले गर्दा होला पुरै बाटो पुरै खाली छ, गाडी एउटा पनि छैन, चिल छ। नेपालको झन्डा बोकेर हिँडेपछि देशप्रेमी व्यक्तिलाई केही हुँदैन, हिँडिहालिन्छ त। जेनजी युवाहरू हुन् नि त यार। म यार हक्किरहेछ मान्छे त्यो गाडीवाला त, म त खिच्नेवाला थिएँ यार, त दौडिहाल्यो क्या। माथिबाट आउला नि केही सोच्दैन रहेछ, हिँडिहाल्यो है। उताबाट यता आउनु लाग्यो गाडी, क्या हात दिन्छ त गाडी हामीलाई हो।
रहेछ भनेर जाम यस्तो। ए एकतर्फी त सबै बन्दै हुइसम्म गयो। एकतर्फी त जानु पर्दैन यार, मयुरी यातायात आयो।
हिँडेर रहेछ क्या मान्छे।
के गरौँ, गर्नु पऱ्यो के?
बस न।
डाँडा काँडा उकाला ओह्राला सब कटाउँदै हिँड्ने छ। के होला जस्तो छ क्या अगाडिबाट बोलाइरहेको केटाले। छ। ल जाउँ। पहिरो के सफा गर्दैछ?
यो साथ।
होइन नि, उतैबाट छ, उताबाट आउनेले जाम गरेर।
केही छैन त, राखेर अरे भन्ने यही हो कि यही जाम हो। जाम हो नि त यार, होइन?
अब तल्लोपट्टिको लाइन चाहिँ जाम भयो, माथिल्लोपट्टिको चाहिँ खुल्यो। लगभग लगभग 1 किलोमिटरको सङ्घर्षपूर्ण यात्रापछि चाहिँ बल्ल गाडी बाइक चढेर हिँड्ने चाहिँ फेरि अगाडि जाम छ कि जस्तो चाहिँ रोकिया है, के हो कसो हो कुराकानी बुझ्न सके होइन। हेरौँ ए खुला र चल्ल। अब यहाँबाट कुरिनटार पछिको यात्रा चाहिँ हाम्रो अब लगभग पसिनाले त निर्थुक्क बनायो नि गाडा, मलाई त बर्बाद बनायो हो।
मलाई
यो बिच बिचमा तेर्स्याउने हो यिनी गाडीहरूले गर्दाखेरि हो क्या, यस्तो गाडी
बाटोमा यसरी तेर्स्याएर कहाँ हुन्छ यार गाडी यार, बाटोमा तेर्स्याउँछ यार।
यस्तोले गर्दाखेरि जाम हुने। ल यहाँबाट चाहिँ मनोकामना केबल कार जाने बाटो भइहाल्यो होइन। यहाँदेखि लगातार जाम छ मनोकामना जाने। हामी चाहिँ लगभग लगभग खुल्यौँ। अब हामी मुगलिन पुग्यौँ भने प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ। हस्, धन्यवाद। उताबाट पनि आइरहेको छन् है गाडीहरू त। अब यो तल्लो बाटो पनि खुले जस्तो लाग्यो, कतै तल्लो कतै माथिल्लो गरेर खुलाए पनि त सहज हुन्थ्यो नि यार बाटो। यो हाम्रो चाहिँ पल्लोपट्टि त्यो मनोकामना जाने होइन, त्यही
ए कुरिनटार काटेरै छौँ त।
जाने। कुरिनटारको बाक्लो जाम खाइसकेपछि अगाडिका बाटोहरू चाहिँ लगभग लगभग सबै ठिक छन् भन्ने कुरा चाहिँ जानकारी गराएँ। अहिलेसम्म जाममा परिरहेको छैन, हिँड्ने हो त्यहाँबाट चाहिँ बाटो भन्नाले पहिरोहरू चाहिँ बनाएको छ, एक दुई ठाउँमा गएको ठुल्ठुलो पहिरोहरू चाहिँ सबै क्लियर गराएर छ। अब यता अगाडि चाहिँ जामसाम भन्ने कुरा त त्यति छैन, बिचबिचमा यो गाडी ट्रकहरू रोक्नाले नै हो क्या, ठाउँ ठाउँमा रोकिया नि, त्यही भएर पनि जाम हुन्छ। अब यो हामी उता जाने लाइनको पुरै जाम छ अहिले। हो यो बिचबिचमा गाडीहरू बिग्रिया भएर ल सानोतिनो जाम थिचोल्दै थिचोल्दै पोखरा 92 किलोमिटर भन्यो,
भएन कि उनाउँछौ।
92 मुगलिन पुग्यो होइन त। ल यसो छ यहाँको कन्डिसन हेर्दाखेरि। अब हामीले मुगलिन क्रस गऱ्यौँ भने चाहिँ आनन्दले। मुगलिन पुग्यो। यताउताबाट च्यापचुप पारेर भए नि हिँड्ने भयो क्या अन्त। यस्तो तेर्छाइदेखि यताबाट हाल। ल के भयो, यताबाट गयो भने चाहिँ उता जान्छ।
अगाडि बढाउनु।
पुरै चेकिङ छ त, के हो यस्तो। बाइक अगाडि बढाउनुहोस् रे, बाइक चाहिँ अगाडि बढाउनुहोस् भन्यो क्या र। उताको बाटोको अवस्था। हामी चाहिँ यताबाट यो पुल क्रस गरेपछि उताबाट चाहिँ आइरहेको छैन भने मुगलिनको पुल क्रस गरियो भने हामी चाहिँ अब तनहुँको लागि, तनहुँको अब जे होस् त्यताको सिमाना सकेर तनहुँको सिमाना स्टार्ट भयो होइन त। त्यहाँ रोकिरहेको छ क्या अगाडि ट्राफिकले। हामी चाहिँ जानु मिल्नुपर्ने होइन र। यो पक्कै एकछिन यसलाई बढाउनु, अगाडि बढाउनु लाग्छ। गण्डकी प्रदेशको सीमा क्षेत्र प्रारम्भ भएको छ। अब हाम्रो यात्रा तनहुँबाट सर्लक्क पोखराको लागि हुँदैछ। जे होस् अबको यात्रा सायद अप्ठ्यारो नहोला भन्ने हो, त्यही पनि बिचबिचमा अपडेट भइरहेको छ। झ्याम्मा कार गर्दा बेनीटार भन्दा यता पनि पुरै जामै जाम छ। काठमाडौँतिर जाने गाडीहरूको पुरै जाम छ, रोकिरहन् ठाउँ ठाउँमा ट्रक मुनि बसेर भात खाइरहन्, ट्रकवालाहरूले भात पकाएर खाइरहन्।
यस्तै छ यहाँको, पुरै जामै जाम छ। नेपालगञ्जबाट पनि यतैबाट आएको त यार। उताबाट बसाएको थियो, आइरहेको। योदेखि यता चाहिँ छैन कि क्या, यता त खाली रहेछ। अबको बाटो ठिक छ। अहिले बिहानको 12 बजेको छ। हामी ट्याक्क आबु खैरेनीमा पुगेका छौँ। जे होस्, जामसाम छिचोल्दै दुःख सुख गर्दै आयौँ। एकदम थकाइ लाएर है, गर्मी भएर एकदम आरामदायी तरिका आराम गरिरहेछन् हाम्रो बसन्त ड्राइभरलाई गाह्रो छ, के गर्नु अब, आफू ड्राइभर हुन सकिएन। ड्राइभर तगडा भएर उकाला ओह्रालो गरेर ल्याइयो, त्यही हो। अब आबु खैरेनीबाट एकछिनमा हिँडिन्छ, शीतल यसो गर्मी भयो, शीतलमा बसेको छ, एकछिनमा हिँडिन्छ यहाँबाट। आबु खैरेनीदेखिको बाटो सिल पोखरासम्मकै। खैरेनीबाट हामी अगाडि बढिसकेका छौँ। गर्मी, अलिअलि गर्मी छ। यो तनहुँको चिल्लो बाटो देखेर हाम्रो ड्राइभरजी पनि कपालै सेत्यो भने कति स्पिड होला आफै बुझ्नुहोस् है त। ए, पुरै जोडेको। बाटो एवान, मान्छे एवान। डुम्रे 12 बजेर 47 मिनटमा। डुम्रे बजार, तनहुँको डुम्रे बजार होइन त। यो खाना खाने डेस्टिनेसन पनि हो खासमा एउटा राम्रो खालको डुम्रे बजार। हँ? हामी त उता खाने हो, मैले भन। ट्राफिक नियमको पालना गरौँ।
मतलब प्राय यात्रुहरूको लागि काठमाडौँबाट हिँडेका यात्रुहरूले प्राय यहाँनिर खान्छन् होइन त। डुम्रे बजार यस्तै यस्तै मेन। दमौली प्रवेश गरिसकेका छौँ हो। त्यही त दमौली गाउँ छ। किन बाटो यताबाट मात्रै खुला हो? अगाडि हो। दमौली हिँड माया सँगसँगै रमौली भन्ने गीतको सुटिङ भएको ठाउँ यही हो, दमौली पुलनेर। यो चाहिँ दमौलीको पुल, यो खोलाको पुल हो कि दमौलीकै पुल भन्छ क्या? बज्यो 1 बजेर 8 मिनट।
1 बजेर भनेपछि त 40 किलोमिटर कतिमा आइयो त यार? 25 27 भएको थियो त्यहाँबाट हिँड्दा हिँड्दाखेरि।
12:27 भनेपछि त हामी 33।
अँ। 60 किलोमिटर हो। 60 मिनटमा आइयो।
आफू खैरीबाट त्यही त बजेर 8 मिनट। 12:27मा हिँड्यो, 12:27 र यता 27बाट यता गर्दाखेरि 60 पुग्नलाई 33 भयो, 33 र यता 10 हानिदिउँ न त ल, 40 42 मिनटमा।
ठिकै हो, 40 किलोमिटर।
जाउँ खाजा घरमा नजाउँ।
मसँग चौलिस।
ड्राइभर सर त भोक लाग्यो रे।
सुकुटी हाउसले हामी सुकुटी हाउस होइन। ओहो, मेरो त कपाल त जेल लगाएर त भाइ। अब हामी खानाको जो गर्दैछौँ, लगभग लगभग 1 बजिसकेको छ। अनि अरूभन्दा नि अब हाम्रो ड्राइभर सरलाई खुवाएपछि अलिक तागत आउँदो हो भन्ने हो। एक लट सुतौँ भन्ने भन्नुहुन्छ सरले, फेरि खाएपछि गाह्रो छ। बाटोमै ठाउँको नामै के हो? के नाम हो? गुनाडी। के लेखेको छ नाम? नाम हेर त, त्यहाँ हेर त, GUNADI। के नाम हो? हँ? गुनाडी हो, गुनाडी हो, गुन्डी? हँ? दाना पानी हान्दै। हँ? के हो त ड्राइभर सरलाई भोक लागेको त झ्याम झ्याम यो। ठिक छ। कहाँ हो यो? कुन ठाउँ आइयो यार?
गुन्डे।
होइन, स्पिड ब्रेकर कटेज एन्ड रेस्टुरेन्टमा अब हानिन्छ है। चिज देखाउनै पऱ्यो। एक थाल भात बजाइसकेपछि ढ्याउ काट्दै हाम्रो ड्राइभर सर। ए, खाना त खाइयो, अब खाना खाएसँगै पछाडिका हाम्रो ज्ञानवर्धक कुरा पनि हेरौँ है त। यो हाम्रो स्पिड ब्रेकर कटेजको ज्ञानवर्धक कुराहरू पनि रहेछ नि। तिमीलाई घृणा गर्ने अघि मुस्कुराउन नछोड्नु, तिम्रो खुसी नै उनीहरूलाई जिउँदै जलाउने अस्त्र हो। If you can dream it, you can do it. म गएँ है त। गौन्डी समथिङ नाम त्यस्तै के छ। धुलोले पुरै बुङ्ग्री बनायो। जे होस्, खाना खाइयो। अब कति बज्यो भन्दाखेरि तपाईँको 1 बजेर 33 मिनट, 1:30 भएको छ। अब यहाँबाट हामी एकछिनमा निस्किन्छौँ। गुनाडी समथिङ। पछाडिपट्टि उखु रहेछन्, ट्याक्क एक बुटु उखु। घरतिर भए ठ्वास्स भाँचेर खाइहाल्थ्यो होइन। के छ ज्यानको भनाइ तात्पर्य? जाने हो अब। घाम त के अरे तताउनु पर्यो। खाएर हिँडियो है त। गाइसहरू। अबको हाम्रो यात्रा सुरु भयो फेरि भात खाएर।
भलाक, भलाक, भलाक। हामी अबको 1 घन्टामा हामी पोखरा पुग्छौँ।
अबको 1 घन्टामा पोखरा पुग्छौँ भन्नुहुन्छ ड्राइभर साहब। अब ड्राइभर गतिलो भएपछि यस्तो त हो नि।